यदगादरण्यं मायामृगं दैत्यप्सितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परिवेष्टितो विजयते गोपालचूडामणि। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकार व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक रिद्धि सिद्धि सहितका श्री गणेश भगवानको यो दिव्य कथा प्रवचनमा तथा आजको यस कलश यात्रा शोभा कलश यात्रामा आउनुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। यो दिव्य श्री गणेश पुराण भक्ति ज्ञान उत्सव यज्ञको आज समुद्घाटन सत्रका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अन्य अतिथिगणज्यूहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। नेपालकै सबैभन्दा पुरानो भन्दा फरक नपर्ला योगी नरहरिनाथले तप गर्नुभएको क्षेत्र गोरक्ष पात्र देवताको यो दिव्य धाम चौघेरा, यो जुन हाम्रो मठ छ सिद्ध गोरक्ष रत्ननाथ श्री सिद्ध रत्ननाथ मन्दिर गोरक्ष पात्र देवता मन्दिरका पीठाधीश पीरजी महाराजप्रति साधुवाद सम्मान प्रणाम नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी महन्त परम पूजनीय बाबाप्रति हार्दिक हार्दिक साधुवाद सम्मान नमन। त्यसै गरेर विशेष अतिथि पूजनीय बाबाप्रति सम्मान र अन्य अन्य अतिथिगणहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबै सबैप्रति सम्मान। परम पूजनीय दाजी यस क्षेत्रका दिग्गज अग्रणी, त्यसै गरेर त्यति मात्रै नभई मेरो आदर्श पात्र हुनुहुन्छ निर्मल आचार्य, पूजनीय दाजुप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। समाजसेवा धेरैले गरिन्छ, सामाजिक काम धेरैले गरिन्छ, सानादेखि ठुला, धर्मदेखि विकास, नेतृत्वदेखि सिप, हरेक क्षेत्रमा अतुलनीय भूमिका निर्वाह गरिरहनु हुने निर्मल आचार्यज्यूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर उपवाचक गुरु, गणेश गुरु, वेद गुरुप्रति हार्दिक सम्मान र विभिन्न तह तब्काबाट आउनुहुने तपाईँ सम्पूर्ण पदाधिकारीज्यूहरू, हामीले 58वटा यस वडाका 58वटा टोललाई प्रत्यक्ष निमन्त्रणा र संस्थाको तर्फबाट म्यासेज पनि हामीले पठाएका थियौँ, निमन्त्रणा पनि गरेका थियौँ। जो जो आउनुभयो, जो जसलाई अनुकूल पर्यो उपस्थित हुनुभयो, उपस्थित हुन सक्नु भएन, पाउनु भएन, तपाईँ सबैप्रति व्यास आसनबाट शुभ आशीर्वाद गोरक्ष पात्र देवता भगवानले हजुरहरूप्रति कृपा गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। त्यसै गरी कला र गलाका धनी विगत 10 वर्षदेखि मसँग रहनुहुने आदरणीय कलाकारज्यूहरू मन्जिल मोहन कार्कीज्यू, जो आफै पनि राष्ट्रिय गायक हुनुहुन्छ। मैले संस्कृत पढ्न सुरु नगर्दैबाट यस्ता कथाहरूमा आफूले साङ्गीतिक आयामको साथ लगाम भरिरहनु भएको थियो। आदरणीय मन्जिल मोहन कार्कीज्यूप्रति हार्दिक हार्दिक साधुवाद। त्यसै गरेर अनेकतामा एकता, अनेक कलाहरूका पनि एक कला भनेर बुझ्न सकिन्छ। गायन, वाद्यवादन र अनेक अनेक झाँकी लीलामा आफ्नो स्वर भर्न हरेक हरेक विधामा अब्बल आदरणीय व्यक्तित्व एम पुन मगरज्यू, जो प्युठानबाट आउनुभएको छ, धेरै पहिलेदेखि मसँग सहयात्रा गरिरहनु भएको छ। एम पुन मगरज्यूप्रति हार्दिक हार्दिक सम्मान साधुवाद। त्यसै गरेर ढोलक मादलमा आजभन्दा धेरै पहिले नेपालमै अब्बल भनेर सुपरिचित परमादरणीय व्यक्तित्व कुमार लामिछानेज्यूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर हाम्रो दाङ जिल्लामै रहनुहुने परमादरणीय व्यक्तित्व जो बाँसुरी वाद्यवादन क्षेत्रमा धेरै पहिलेदेखि धेरैका गुरु पनि हुनुहुन्छ उहाँ, आदरणीय बाँसुरी वाद्यवादन अर्थात् बाँसुरी वादक निर्मल सिंहज्यूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। यो श्री गणेश पुराण ज्ञान सामाजिक सद्भावको पहिचान, सामाजिक सद्भाव कायम गरौँ, आध्यात्म प्रचार गरौँ। धर्म, संस्कृति, सभ्यता हाम्रो पहिचान हो, राष्ट्रियता हो। राष्ट्रियताभित्र यति मात्रै पर्दैन कि नागरिक भएर नागरिकता बनाएर मात्रै राष्ट्रियता अर्थात् राष्ट्रिय भइँदैन। यसको लागि भुइँ माटो बुझ्नुपर्दछ, राष्ट्रको संस्कृति बुझ्नुपर्दछ, माता बुझ्नुपर्दछ, पिता बुझ्नुपर्दछ, संस्कार बुझ्नुपर्दछ र नैतिकताको पनि हामी भागेदार हुनुपर्छ, नैतिकतामा रहनुपर्दछ। यी भावहरूले मात्र हामी राष्ट्रिय नागरिक परिचित हुन्छौँ। तसर्थ अनेकतामा एकता फैलाउँ। श्री गणेश पुराण ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, 9 दिनै आउँ, नसके 9 दिनमा 5 दिन आउँ, त्यो पनि नसके 3 दिन अवश्य आउनै पर्ने ठाउँ। यहाँ नआए कहाँ जाने? हेर्नुहोस् त, 1200 वर्षभन्दा पुरानो इतिहास भएको यो सिद्धरत्ननाथ मन्दिर गोरक्ष पात्र देवता धाम, यो विशेष अवसर, यहाँ कथा सुन्न, यही ठाउँमा बसेर कथा सुन्ने यो विशेष अवसर हामीले पाएका छौँ। बाबाको कृपा भएर महन्त बाबाले भूमिका निर्वाह गर्नुभयो। यस्ता यज्ञ गरियो भने त्यसै गरेर सचिवालयमा बस्नुहुने बाबा, पुस्तकालयमा बस्नुहुने बाबा सबैप्रति म ऋणी छु। यद्यपि अब म पनि हजुरहरूको पारिवारिक सदस्य बन्ने अभिलाषा र अपेक्षा राखेको छु, किनकि आध्यात्म क्षेत्रमा हिँडेका हामी सबै आध्यात्मिक सहयात्री हौँ। यहाँ सानोतिनो भन्ने हुँदैन। सानो भए पनि पिपलको बेर्नोलाई अन्य पाती भनेर बुझिँदैन हामीले, पिपललाई पिपल नै भन्नुपर्छ।
बेल बेल नै हुन्छ, बर बर नै हुन्छ, तुलसी तुलसी नै हुन्छ। बेर्नमा पनि ऊ तुलसी हो, फुल्ने बेलामा पनि तुलसी हो। त्यसकारणले यात्रामा एक पाइला सरेका र यात्रामा माथि पुगेर आशीर्वाद प्रदान गर्ने स्थानका हरेक हामी के हौँ त भन्दा आध्यात्म मार्गका अनुयायीहरू हौँ, हामी मार्गका यात्री हौँ। तसर्थ यस क्षेत्रको प्रचार प्रसार त आफै पनि छ, साधकहरूलाई प्रचार गर्न आवश्यक हुँदैन। साधुजनहरूले आँखा चिम्म गरेर तृतीय नेत्रबाट आफूले दिव्य आत्माले अनुसन्धान गरेर यस्ता यस्ता क्षेत्रहरू पत्ता लगाएर आफै आउनुहुन्छ, साधना गर्नुहुन्छ। तर आगामी पुस्ताहरूलाई चिनाउनको लागि, हामी युवा पङ्क्तिहरूले जान्नको लागि र उदाउँदै गर्नुभएका बाबु नानीहरूलाई पनि यस पीठको बारेमा जानकारी गराउनको लागि हामीले यो यज्ञको आयोजना गरेका हौँ। नितान्त यो यज्ञको उद्देश्य गोरक्ष पात्र देवता श्री सिद्ध रत्ननाथ मन्दिर धामको प्रचार प्रसार, यसको अभिवृद्धि र हरेक साँझको समयमा मैले आफूले किञ्चित के जानौला के नजानौला, तर आफूले जानेसम्म, आफूले पढेसम्म, आफूले बुझेसम्मको सिद्ध रत्ननाथ मन्दिर गोरक्ष यो पात्र देवता यो दिव्य धामको बारेमा सायमकालीन सत्र हरेक बेलुकी 6 बजेदेखि 9 बजेसम्म उहाँ र राष्ट्रगुरु, धर्मगुरु, योग गुरु योगी नरहरिनाथको बारेमा चर्चा परिचर्चा र उहाँहरूकै बारेमा सत्सङ्ग गर्ने अभिलाषा राखेका छौँ। तसर्थ यो हाम्रो यज्ञ नभएर यो राष्ट्रको यज्ञ हो। यो कुनै एउटा आयोजक संस्था, यो एउटा क्षणिक मात्रै हो, तर यो त आध्यात्मको जागरण हो। यो हरेक धार्मिक संस्था, हरेक धार्मिक मन, हरेक आध्यात्मिक मनहरूको एकमुष्ट साझा यात्रा हो। तसर्थ सबै यहाँ आउनुहुने भक्तजनहरू र भोलि पनि अरूहरूलाई पनि बोलाउनु हुनेछ भन्ने मैले अभिलाषा अपेक्षा राखेको छु। जो जो आउनुभयो, जो जसले यहाँ हेरिरहनु भएको छ, अहिले त मिडिया जताततै हुन्छ, खै कता कता भेटिन्छ, फलानु गुरुले यहाँनिर गल्ती गर्यो अरे भनेको एकैचोटि ठाउँकै ठाउँ जान्छ, सबैले छुच्छी दूर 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 गर्छन्, तर ओहो गुरुले फलानु यस्तो राम्रो काम गर्नुभयो भनेर बढाइ चढाइ गरेको देखिँदैन। हाम्रो सामाजिक प्रवृत्ति छ, यसलाई पनि न्यूनीकरण गर्नुपर्ने हुन्छ। कोही व्यक्तिको हजारवटा, 1000वटा, त्यो पनि सकिन्न, 108वटा, त्यो पनि सकिन्न, 101वटा राम्रा गुणहरूको हजुरले प्रशंसा योग्य, उसको अगाडि होइन, उसको पछाडि 101वटा राम्रा गुणको व्याख्या गर्नुभएको छ भने हजुरलाई त्यो अनुमति हुन्छ उसको एउटा अवगुणको उसलाई प्रत्यक्ष जानकारी गराउनु। तसर्थ हजुरले पहिला कानमा राम्रा गुणको थालनी र खोजी जब गर्नुहुन्छ, तपाईमा सकारात्मकता आउँछ, हामीमा सकारात्मकता आउँछ। यो यज्ञ यस्तै सकारात्मक ज्ञान ऊर्जाहरूलाई प्रदान गर्ने यज्ञ हो। आज श्री गणेशको हामी थालनी पनि गर्नेछौँ। श्री गणेश भगवानको यो दिव्य कथा र गाथा कसले कसलाई सुनायो त भनेको खण्डमा सबैभन्दा पहिला खण्डमा ब्रह्माजीबाट यो कथा र गाथा आएको हो। ब्रह्माजी आफैले है यो गाथा कसलाई सुनाउनु भयो त भन्दा वेदव्यासजीलाई। बाबु, जबसम्ममा गणेश पुराण, गणेश ज्ञान, सिद्धि ज्ञान र रिद्धि ज्ञान, ऐश्वर्य ज्ञान जब हामीले प्राप्त गर्दैनौँ तबसम्म हरेक ज्ञानहरू परिपूर्ण हुन सक्दैनन्, अपूर्ण हुन्छन्। तसर्थ हे वेदव्यास, तिमीले यो गणेश पुराणको ज्ञान आफूले पान गर भनेर ब्रह्माजीले वेदव्यासलाई सुनाउनु भएको, अर्पण गर्नुभएको ज्ञान यद्यपि सुनाएर मात्र ग्रहण गर्न सकिँदैन, सुनाएर मात्र ग्रहण गर्न सकिँदैन। मैले हजुरलाई पानी दिएँ भने पानी दिएर मात्र हजुर पानीको प्यास मेट्न सक्नुहुन्न, त्यसलाई खानु पर्दछ। वेदव्यासजीले सहजताको रूपमा त्यसलाई स्वीकार गर्नुभयो। आहा, धन्य मेरो कृपा, प्रभुको कृपा, आज मैले गणेश पुराण जो रिद्धि सिद्धि जो गणेश हामीले बुझ्छौँ, यहाँ गणेश पुराणमा गणेश भनेको शिव र पार्वतीको पुत्र भनेर व्याख्या गरिएको छैन। गणेश भनेको त को हुनुहुन्छ त भन्दा तत्त्व हो। शिव पार्वतीका पुत्र बनेर स्वरूपको रूपमा आउनुभएको हो गणेशजी। किनकि शिव र पार्वतीको विवाहमा पनि गणेशको पूजन गरिन्छ है।
यदि उहाँ पुत्र भएको भए विवाहमा गणेशको पूजा किन त है? तसर्थ गणेश भनेको सिद्धि हो, सिद्ध हो, तत्त्व हो र विभिन्न विभिन्न स्वरूप हो। भगवान श्री गणेश स्वरूप बनेर आउनुभएको हो पार्वती माताको स्वरूपमा। यद्यपि उहाँ जन्मनु भएको होइन, पार्वती माताले आफ्नो शरीर योग साधना तपको प्रभावले कहीँ कतै आउँछ, मैलको थुप्रो इत्यादि आउँछ। शरीरलाई आफूले शरीरका विभिन्न रोम रोम, शरीरका हरेक रौँहरूमा के छ त भन्दा हाम्रो तत्त्वहरू रहिराखेको छ। हरेक तत्त्वहरू कहिले कहिले जाडो भयो भने शरीर श्रृङ्ग श्रृङ्ग गर्छ, चिसो हुन्छ, काँडा उम्रन्छ। हो त्यस्तै त्यस्तै शारीरिक शरीरभित्रको तप साधना योग तत्त्वबाट सङ्ग्रहित भएर एकीकृत गरेर बल्ल गणेशको प्रतिमूर्ति बनाउनु भएको हो। त्यस्ता श्री गणेशको गाथा ब्रह्माबाट वेदव्यासजीले श्रवण गर्नुभयो। वेदव्यासजीले फेरि कसलाई सुनाउनु भयो त भन्दा भृगु ऋषि ध्यानका अत्यन्तै अत्यन्तै माहिर गुरु, ध्यान योग साधना तप गर्नको लागि अति अब्बल गुरु भृगु ऋषि। भृगु ऋषिलाई ऋषिवर हजुरलाई यो अर्पण गर्छु। भृगु ऋषि आफै पनि अत्यन्तै गणेश पुराण जान्नको लागि ओहो सिद्धि, गणेश पुराण बिना, गणेश पूजन बिना कुनै कार्य हुँदैन भनी गणेश पुराणको ज्ञान नभइकन अन्य पुराणको के को ज्ञान होला र मलाई? तसर्थ गणेश पुराण मैले जान्नुपर्दछ भनेर भृगु ऋषि वेदव्यासको समीप जानुभयो। भन्नुभयो, वेदव्यासजी हजुर मर्जी होस्, साधु सन्तहरू, ज्ञानीजनहरू, भावका ज्ञाताहरू, शास्त्रका ज्ञाताहरू अरूलाई तत्त्व ज्ञान दिन पाए धेरै खुसी हुनुहुन्छ। त्यस्तो दिव्य ज्ञाता श्रद्धाका खानी वेदव्यासको उपरमा गएर भृगु ऋषिले भन्नुभयो, मलाई हजुरले गणेश पुराण ज्ञान दिनुहोस् है। अवश्य पनि ज्ञानीजनले ज्ञान सुनाउन अलि लालाहित हुनुहुन्छ। कहिले कहिले तपाईँ पनि विद्वान विद्वतजनको घरमा जानुभयो, नजिक जानुभयो भने म बुढा बुढा बाबा आमा भेट्न जान्छु। त्यसैले पनि विद्वान विद्वान शास्त्रमा पारङ्गत मात्रै नभएर आध्यात्म योग साधनामा पारङ्गत, जीवन जगत बुझ्नुभएका पूजनीय बाबाहरूलाई भेट्न जान्छु। मभन्दा आउँदो पुस्तालाई म मर्ने बेलासम्म देख्न पाउँछु, तर 70 वर्ष 80 वर्ष काटेका बाबा आमालाई मैले अबको 10-15 वर्ष पछाडि भेट्न पाउँदिनँ कि भनेर, यदि भेट्न पाएँ भने पनि उहाँको आवाज सुन्न पाउँदिनँ कि भनेर म घर घरमा जान्छु। उहाँहरू एकोहोरो बोलिरहनुहुन्छ, बाबा यो भनेको के होला भनेर सोधेँ भने साधुजन गुरुजनहरूको पनि समीपमा गएर बस्ने गर्दछु। अनि मैले तर्क कुतर्क गर्न थाल्दछु, किनकि बाधे बाधे जायते तत्त्वबोध भनिन्छ। तत्त्व ज्ञानको जब हामीले बोध गर्नुपर्दछ, वाक्यता निकाल्नु पर्दछ। सोध्न थालेपछि एकोहोरो बोल्दै जानुहुन्छ, धेरै बोल्नुहुन्छ, आधी घन्टासम्म बोल्नुहुन्छ। कति बेला मैला गाली गर्नुहुन्छ, बाबु भन्नुहुन्छ, सुनेर बस्छु मैले। तसर्थ आनन्दले सुन्नको लागि कोही माहिर छ भने ऊप्रति सुनाउने मान्छे पनि धेरै खुसी हुन्छ। तिर्खाइयो भने चाहिँ तल खोलाबाट बालुवा बोकेर बल्ल बल्ल बोरामा बालुवा लिएर माथि पहाडको चुचुरोमा पुग्नु छ, बिचमा कतै कतै चौपारीमा भारी बिसाइयो भने कसैले पानी खानुहुन्छ दाजै भनेर सोध्यो भने आहा तिम्रो त मुक्ति हुनेछ, धन्य धन्य भगवानको कृपा तिमी माथि होस् भनेर कल कल पानी खानुहुन्छ। त्यसै गरेर हजुरहरू भोकाउनु भयो भने, हजुरहरूलाई भोक लाग्यो भने त्यो खुवाउनुको पनि के हुन्छ त? आत्मा सन्तुष्टि हुन्छ। खाने र खुवाउने कर्ता वक्ता च दुर्लभ भनिन्छ। कर्ता पनि दुर्लभ छ, वक्ता पनि दुर्लभ छ, श्रोता पनि दुर्लभ छ। अति दुर्लभ श्रोता भनेको छ। अति दुर्लभ छन् श्रोता, जसले कथाको ज्ञान सुन्न चाहन्छ ती धेरै दुर्लभ छन्। कथा सुन्नको लागि, आत्मचिन्तन गर्नको लागि यो हामीले चाहेर मात्रै पनि हुन्न, भगवानको कृपा हुनुपर्दछ। यो हाम्रो वडा, यिनी हाम्रा टोलहरूमा भक्त कति हुनुहुन्छ होला नि त, नागरिकहरू, भक्तजनहरू है। शिरमा निधारमा चन्दन पनि पक्कै लगाउनुहुन्छ होला, तर घरमा सुतेर बस्नुभएको होला। तर कथा नजिकै हुँदा यही आवाजलाई पर सुन्दै पनि, यही हरनबाट सुन्दै पनि यहाँ आउन सक्नु भएको छैन। त्यो के त भन्दा उहाँलाई भगवानको कृपा नभएर हो। लागेर मात्रै हुँदैन, चाहेर मात्रै हुँदैन, कृपा हुनुपर्दछ। भित्र आत्माले, परमात्माले आत्मा जगाइदिनु पर्दछ।
तसर्थ यो दिव्य कथा र गाथा सुनाउने हामीले अभिलाषा राखेका छौँ। त्यही कथा र गाथा ब्रह्माबाट वेदव्यास, वेदव्यासबाट भृगु ऋषि, भृगु ऋषिबाट सोमकान्तले सुन्नुभएको थियो। यो श्री गणेश पुराणको महात्म्य अन्तर्गत पर्दछ। आउनुहोस् अब श्री गणेश भगवानको वन्दना गरेर गणेश पुराणलाई प्रारम्भ गरौँ। हरि ओम गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। गं गणपतये
नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
जय हो सिद्धिदाता गणेश भगवानको
जय हो। ओम गं गणपतये नमो नमः। सूर्य विनायक नमो नमः। ओम गं गणपतये नमो नमः। सूर्य विनायक नमो नमः। मुक्ति विनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। अशोक विनायक नमो नमः। ओम गं गणपतये नमो नमः। अशोक विनायक नमो नमः। सूर्य विनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। जल विनायक नमो नमः। ओम गं गणपतये नमो नमः। जल विनायक नमो नमः। फल विनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। जल विनायक नमो नमः। ओम गं गणपतये नमो नमः। जल विनायक नमो नमः। फल विनायक नमो नमः। गणपति बाप्पा मोरया।
ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। गणपति बाप्पा मोरया। गणपति बाप्पा मोरया।
जय बोलो गजानन भगवान को आनंद कंद भगवान को सिद्धिदाता गणेश भगवान को
जय, जय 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 हो।
यो दिव्य कथा सोमकान्तले सुन्नुभएको कथा, अति दिव्य र पवित्र यो कथालाई आज सोमकान्तले सोध्दै हुनुहुन्छ कसको उपरमा त भन्दा ऋषिको उपरमा। लौ त प्रभु मलाई सुनाउनुहोस् भनेर भृगु ऋषिको उपरमा। त्यस्ता सोमकान्त को हुन् त यो कथा सुन्नको लागि त्यति सौभाग्य प्राप्त गर्ने भन्दा सोम यत्तिकै गणेश पुराण कथा सुन्न पाइँदैन। त्यस्तो गणेश पुराण कथा श्रवण गर्ने तिनी सोमकान्त नाम गरेको राजा को हुन् के हुन् त भन्दा अत्यन्तै ज्ञानमा परिपूर्ण थिए सोमकान्त नाम गरेका राजा। सौराष्ट्रीं देवनगरीं सोमकान्तो भवन नृप। नृप भनेको राजा, भवन भनेको हुनुहुन्थ्यो। कहाँ त भन्दा सौराष्ट्र नाम गरेको देवनगरी अर्थात् देवनगरी देवता बस्ने नगर है। हामीले आध्यात्म नगर भनिन्छ। देवताका धामहरू भएका देवालय भएहरूका ठाउँहरूलाई देवनगर पनि भन्न सकिन्छ। देवनगर नाम गरेको देवनगरमा, सौराष्ट्रको देवनगरमा बस्नुहुने सोमकान्त नाम गरेको राजा। वेदशास्त्रार्थ तत्त्वज्ञौ धर्मशास्त्रार्थ तत्परः। वेदशास्त्रार्थ तत्त्वज्ञौ, वेदशास्त्रको तत्त्वज्ञाता, त्यस्तो ज्ञाता हेर्नुहोस् त, वेद र शास्त्रको ज्ञाता। यद्यपि हामी त किञ्चित हौँला, किञ्चित किञ्चित पढेका हौँला, वेदको ज्ञाता त जो त हुन सक्दैन। यद्यपि अहिले पाइन्छ बजारमा फलानु वेदको व्याख्या भनेर पाइन्छ, वेदको व्याख्या कसैले गर्न सक्दैन। मैले बुझे अनुसार वेदको व्याख्या गर्नको योग्य यो धरती यो युगमा कोही पनि छैन होला। त्यस कारणले नै धरतीमा वेद कसरी बन्यो त भन्दा वेदको व्याख्याकार भनेर, व्याख्या भनेर वेद बुझ्न साह्रै गाह्रो पर्यो ऋषिहरूलाई। यस एउटा यसको भाव छ, वेदको ज्ञान बुझ्नै सकिन्न बाबा। हरि ओम भनेको छ है, एक है तोर्जे भनेको छ, के भने हो त्यो? नमः सम्भवाय च भनेको छ, के हो त्यो भने? ल शिवजीलाई पूजा गर्ने जल चढाउने भने त्यही बुझेको छ हामी। तर त्यसको तात्विक अर्थ यो कलियुग नभएर हामी ऋषिहरूले बुझ्न सक्नु भएनछ। ओहो परमात्मा बुझ्न सकेन, के गरौँ, झन् आउँदा पुस्ताले कसरी बुझ्लान्? ए बाबु त्यसो हो भने चाहिँ वेदको व्याख्या सरलीकृत व्याख्या, वेद बुझ्न सक्ने व्याख्या भनेको के हो त? उपनिषद हो, यही पढ भनेर वेदलाई व्याख्या गरेर उपनिषद बनाइएको छ। कठ उपनिषद, बृहदारण्यको उपनिषद, छन्दोग्य उपनिषद। मैले पनि 4-5 वटा बल्ल उपनिषद पढ्दैछु, भर्खर पढ्दैछु। कहिले कहिले त्यो उपनिषद सम्बन्धी ज्ञान आफूले आर्जन गर्न सकिन्छ। तर वेद पढ्यो भने वेदको तात्विक अर्थ कसले बुझ्ने भन्दा वेदको अर्थ लगाएको केले छ? उपनिषदले छ। उपनिषदबाट वेदको अर्थ पाइन्छ भने त्यही उपनिषद पनि बुझ्न सकिएन भने के गर्ने त नि भन्दा हो ठिक भन्यौ, आउँदो युग बढ्दै जान्छ, मान्छेले उपनिषद पनि बुझ्न छोडिदिन्छन्। त्यति बेलामा के गर्नु त भन्दा ल अब यो पढाउनु है, यसको ज्ञान प्रवाह गर्नु भनेर फेरि पुराण उपनिषदको, जसै गरेर हाम्रो यो उत्तर मध्यमा पढ्ने बेलामा शृङ्गारिक रस, भक्ति रस इत्यादि भनेर पढ्न पर्थ्यो हामीले है। पहिला पहिलाकनमा सृष्टि बढाउनको लागि यौन आकर्षित गरेर पनि विभिन्न साहित्यहरू रचना गरिन्थे। साहित्यिक विकास जसै गरेर हुँदै जान्छ, त्यसै गरेर पनि यो ज्ञानलाई पनि बुझाउनको लागि वेद जानिएन बुझिएन भने उपनिषद पढ्नु, यदि त्यो उपनिषद पनि बुझिएन भने पुराण पढ्नु, यदि पुराण पनि बुझिएन भने के गर्नु त भन्दा नीतिका ज्ञानहरू पढ्नु। जो नीतिका ज्ञान, जो पथ दर्शक, यात्राका दर्शक भावहरू हुन्, यी भावहरू योगी नरहरिनाथ जस्ता योग गुरु, खप्तड बाबा जस्ता तत्त्वदर्शी ज्ञाताहरूले, ध्यानी योगी तपस्वी साधुहरूले लेख्नु भएको हुन्छ।
नीतिका कथनहरू, उहाँका कथनहरू बुझौँ। त्यस्ता ज्ञाता हुनुहुन्थ्यो, तत्त्वज्ञ अर्थात् तत्त्व ज्ञानलाई प्राप्त गर्नुभएका धर्मशास्त्रार्थ। हेर्नुहोस् त, तत्पर सधैँभरि धर्मशास्त्रको अर्थमा सधैँभरि तत्पर रहने। बुद्ध्यहं बृहस्पतिं जिज्ञे। आहा, हेर्नुहोस् त, बुद्ध्या भनेको बुद्धि, बृहस्पतिम भनेको बृहस्पतिलाई, जिज्ञे भनेको जितेका। हे भगवान, बुद्धिले बृहस्पतिलाई पनि जितेका त्यस्ता परम ज्ञानी सोमकान्त नाम गरेका राजा। सम्पदा धनधञ्चयः। हेर्नुहोस् त, सम्पत्तिले के गर्नुभएको त भन्दा सम्पत्तिद्वारा कसलाई त भन्दा धनका मालिक को हुन्? कुबेर। सम्पत्तिले कुबेरलाई पनि जित्नु भएको है सोमकान्त राजा। ल हेर्नुहोस् त, कुबेरलाई पनि जित्ने को हुने रहेछ? केलाई भनिन्छ त सम्पत्ति? धन भनेको के हो? हामीले धन केलाई मान्छौँ? टनाटन पैसा कमाउनेलाई धन मान्छौँ होला पक्कै पनि। धेरै कमाएको छ, लरे बरे पैसै पैसा छ, पैसाको खाटमा सुत्यो, ल हेर हेर सुनैका कपडा लगाएको 10 चोटि हेर्छौँ, ल हेर सुनका कपडाभन्दा गतिलो ज्ञानले पारङ्गत झलझलाकार फलानु। आहा, बुझ्दैन, खण्डनमा लाग्छौँ बरु। कसैले कसैको ज्ञानले के गर्छ त भन्दा धनलाई परास्त गर्न सक्छ। ज्ञान पनि धन हो। विकास भनेको भौतिक विकास मात्रै होइन। कमाउनु भनेको अहिले त हामीले आशीर्वाद दिने बेला पनि के भन्छौँ? ठुलो भएछ धेरै कमाएछ भन्छौँ। सकियो, चिरञ्जीवी भएछ, ज्ञानी भएछ। अह, बा आमाका आशीर्वाद सकिए, हराए। ज्ञानी हुनु, चिरञ्जीवी हुनु, सबैको मान्य हुनु, अह, यस्ता आशीर्वाद दिए त त्यो नातिले बुझ्न छोड्यो चटक्कै, के भनेको यस्तो पैसा कमाएछ भन्नु न, पाइलट भएछ भन्नुहोस्, त्यो भित्र त्यो पर्दैन र क्या? चिरञ्जीवी भनेको धेरै लामो आयुको हुनु, ज्ञानी हुनु भनेको ज्ञानभित्र के पर्दैन? हरेक ज्ञान त ज्ञानै हुन् नि। तसर्थ शब्दभित्र पनि ब्रह्म लुकेको हुन्छ। त्यस्ता ज्ञानी हुनुहुन्थ्यो। ज्ञानमा बृहस्पतिलाई जितेका सोमकान्त राजा, धनमा कसलाई जितेका? कुबेरलाई जितेका। हेर्नुहोस् त, धन धञ्चयः सम्पदा। हेर्नुहोस् त, क्षमया पृथ्वी। ओहो, झन् क्षमाले त पृथ्वीलाई नै, यो पृथ्वीले हामीलाई कति माफ दिएकी होलिन् बरा। हेर्नुहोस् त, धरती माता भनिन्छ। यद्यपि मैले ठाउँ ठाउँमा भन्ने गरेको हुन्छु, माता हाम्रो पृथ्वीमा जन्मिसकेपछि चारवटी आमालाई बिर्सनै हुन्न। एउटी धरती माता, अर्की गौ माता, अर्को गायत्री माता, अर्को वेद माता। है, वेद, धरती, गायत्री र गौ, चारवटी माता। क्षमा, यति क्षमा दिने, सबैले मलाई तिरस्कार गरोस्, अपमान गरोस्, दुराचार गरोस्, अन्याय गरोस्, अत्याचार गरोस्, अह लौ हजुर भयो भयो, जे गरे गरे। पहिलो जन्ममा कसैलाई अपमान गरेको थियो होला? जब आपत आइलाग्छ, हाम्रो धर्म, हाम्रो शास्त्र, हाम्रा नीतिहरूले कति आनन्दले बताउँछन् हामीलाई ज्ञान। चिन्ता पर्छ जब पीडा पर्छ, पीडा पर्यो र दुःख पर्यो भने चिन्ता नगरेर अगाडि हेर्ने होइन, झनै दुःख लाग्छ। है, थकान लाग्यो, कहिले दुःखै भयो, चिन्तित भइयो भने अगाडि हेर्ने होइन बाबा, त्यति बेलामा ठपक्क बस, अझै पछाडि नहेरिकन अगाडि जाने प्रयत्न गर। साह्रै नै भयो भने यसो पछि हेर, तिमीभन्दा पछाडि आउने लर्को पनि हुन्छ अरू, हो त्यो लर्कोलाई हेरेर बुझ, अरू त धेरै पछाडि छन् त, म त अगाडि छु। आत्मग्लानी, आफूले हारेको महसुस हुन थाल्यो भन्दा तपाईँभन्दा हारेकोलाई हेर्नुहोस्, मन सन्तुष्टि बनाउनुहोस्। यदि तपाईँले जितेको, अब अहम त आइलाग्छ मान्छेमा, धन कमायो भने अर्को चिन्दैन। हिजोसम्म बाला खुट्टामा ढोग्ने छोरो अहिले चाहिँ कोनी नेता भयो कोही भयो भन्दैमा बाउला हातमा ढोग्न थाल्यो, नमस्कार गर्न थाल्यो होला। तैपनि मन्दिर गएर ढोग्ने किन हो, घोप्टी परेर खै देवतालाई पनि नमस्ते गरे हुने है। यो त के त धनले अभिमान बढाउँछ, धनले घमण्ड बढाउँछ, अहङ्कार, दुराचार, अन्याय, अत्याचार सबैको के त मूल जड भनेको धन हो। धन नत्यागी साधु हुन सकिँदैन। होइन भने हेर्नुहोस् त, हाम्रो भर्खर जन्मिँदै नजन्मेको भर्खरै संस्था, एक वर्ष नभएको यो हाम्रो संस्था है। यो संस्थाले आध्यात्म प्रचार गरौँ समाजमा। हामी जस्ता अहिले यो कथा सुनेर, यो मिडियाबाट यताउता जताततै कथा सुनेर दुई चारजना पण्डित जन्मनु भयो। म पनि बुढो 80 वर्षको हुने बेलामा गुरु हजुरको प्रवचन सुने, कथा सुने, म पनि कथावाचक बन्न पाए हुन्थ्यो कि भनेर कथा पढ्न थालेँ भन्नुभयो भने यो हाम्रो अरबौँको कमाइ हो। अघिल्लो पुस्ता मरेर जान्छ, पछिल्लो पुस्तालाई ज्ञानी बनाइएन भने हाम्रो पनि के हुन्न त भन्दा अस्तित्वै रहँदैन। त्यो भएर यो हाम्रो दायित्व हो भनेर अहिले संस्थाले एउटा मात्र एउटा संस्था त आयोजक बनेको मात्रै हो, एउटा देखिएको बिम्ब मात्रै हो। यदि यहाँ बाबाले सहयोग गर्नुभएको छ, यत्रो हलहरू हरेकले एक दिन आउँछन्, पैसा तिर्छन् है, कति यहाँ दिक्कत हुन्छ होला, के हुन्छ होला, अह ठिक छ भनेर हाम्रा पूजनीय बाबाहरूले निर्णय गरिदिइरहेको छु। आज एउटा लेटर लेखेर दियो, हवस् भन्नुभयो, भोलि त निर्णय गरेर दिनुभयो हामीलाई। साधुमा त्यो ज्ञान हुन्छ, साधकमा हुन्छ। यदि साधु हुँदैन थियो, अन्य इत्यादि हुन्थ्यो भने के गर्थ्यो त? त्यसले लाभ नाफा घाटा हेर्थ्यो, हामीलाई कति दिन्छस् भन्थ्यो होला। सोधिबक्स्यो बाबालाई, यो हलको भाडा पनि कठै संस्थाले गर्दैछ अरे, कसैले दान गर्ने हुन् होइनन् भनेर हलको भाडा पनि समन्वय गरेर लिने भनेर भन्नुभएको छ अरे भन्ने। मैले त त्यो सम्झौता उहाँले हामीलाई दिएको पत्र पनि हेर्न पाएको छैन। त्यस्तो साधु पिता भाव, त्यस्तो साधु भाव भइन्छ र बल्ल साधक भइन्छ। यद्यपि त्यत्तिकै साधकता कहाँ भएन, अहमता बोकेको छ, फलानु यसो गरे उसो गरे। त्यो भएको हुनाले यहाँ कसलाई जित्नुभयो त भन्दा सोमकान्त राजाले जित्नुभयो, ज्ञानमा बृहस्पतिलाई जित्नुभयो, धनमा कुबेरलाई जित्नुभयो, क्षमामा त झनै पृथ्वीलाई जित्नुभयो। हेर्नुहोस् त, क्षमया पृथ्वीम जिज्ञे, जिज्ञे भनेको जित्नुभयो, पृथ्वीम भनेको पृथ्वीलाई, क्षमया भनेको क्षमा गरेर है। क्षमा आफूले क्षमा दिनमा को हुनुहुन्थ्यो त भन्दा पृथ्वीका विजेता हुनुहुन्थ्यो। पृथ्वीले कति हामीलाई क्षमा दिएकी छन्, दिशा गरेको छ त्यहीँ छ, थुकेको छ त्यहीँ छ, टेकेको छ त्यहीँ छ, तैपनि पृथ्वी हामीलाई माया गरिरहेकी छिन्। नजिकै सेफ्टी ट्याङ्की छ, टोयलेटको सेफ्टी ट्याङ्की किन नहोस्, अलि पर कुवा खन्नुहोस् त, त्यहीँ कल कल त्यहीँबाट छानेर कल कल खाना योग्य पानी बनाएर दिन्छन् धरतीले, पृथ्वीले। तिनले जति हामीलाई माफी कसले गरेको होला? हो, त्यस्तै धरतीलाई पनि जित्नुभएका सोमकान्त राजा। त्यसै गरेर गाम्भीर्येण महोदधिम, अरे हेर्नुहोस् त, गम्भीर्यताको साथमा के गर्नुभएको त भन्दा महोदधिम सागरलाई जित्नुभएको। गम्भीरतामा सागरलाई कसले जित्न सक्ने? शालीन बनेर भद्रताको साथमा रहने सागर जस्तो शालीन भद्र गम्भीर्यता हुनुभएका सोमकान्त राजा अति उत्कृष्ट राजा हुनुहुन्थ्यो। सूर्यं चन्द्रं असौ जिज्ञे भाषा कात्या चयो नृपः प्रतापेन नलं जिज्ञे सौन्दर्येण मनोभवम्। यति सुन्दर, हेर्नुहोस् त, सबैलाई जित्नु भएको, त्यति मात्रै नगरेर महासागरलाई जित्नु भएको आफ्नो कान्ति र आभा र कान्तिद्वारा। यति मात्रै नभएर सूर्य र चन्द्रमालाई आफ्नो कान्ति तेजले जित्नु भएको। राम्रो सुन्दर, आहा कति राम्रो, चन्द्रमा जस्तै झलझलाकार भनिन्छ, सूर्य जस्तै तेजोमय रहेछ फलानु भनिन्छ, साहित्यकारहरूले लेख्ने गर्नुहुन्छ। त्यसै गरेर जित्नुभएको चन्द्रमा र सूर्यलाई जित्नुभएको तेजोमय, त्यति तेजोमय सोमकान्त राजा। त्यसै गरेर भाषा कात्या कान्त्या चयो नृपः भन्नुभयो। त्यसै गरेर अति सुन्दर, त्यसै गरेर आफ्नो सौन्दर्यद्वारा कामदेवलाई पनि परास्त गर्नुभएको राजा सोमकान्त के हुनुहुन्थ्यो त भन्दा प्रतापेन नलम जिज्ञे सौन्दर्येन मनोभवम, सुन्दरताले मनको भावले के गर्नुभएको त भन्दा सौन्दर्यले कामदेवलाई परास्त गर्नुभएको। त्यस्ता दिव्य अति ज्ञाता सोमकान्त नाम गरेको राजाले यो दिव्य ज्ञान, यो दिव्य कथा मैले सुन्नुपर्छ, मैले जान्नुपर्छ भनेर ओहो प्रभु मलाई सुनाउनुहोस् है भनेर ऋषिको समीपमा जानुभयो। मलाई कथा सुनाउनुहोस्, दिव्य कथा सुनाउनुहोस् भनेर कथा सुन्न बस्नुभएको। यहाँ नैमिषा अर्थात् यो दिव्य कथा पनि कसले त भन्दा सोमकान्तले सुनेको कथा अहिले शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले सुनाउँदै हुनुहुन्छ। सुत पौराणिकले लौ त ऋषिगणहरू अब कथा सुन्न चाहनुहुन्छ भन्दा यति राम्रो सुन्दर कथा गणेश पुराण कसले सुनायो भन्दा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिक टुप्लुक्क बस्नुभएको। उहाँले कथा सुनाउन लाउनुभएको लटरम्मै बसेका ऋषिहरूको उपरमा। अहो त्यति पूज्य, त्यति मिठो कथा र गाथा, यो त सिद्धि प्रदायक रहेछ, रिद्धि प्रदायक रहेछ। आहा, यसले यो गणेश पुराण गणेशको ज्ञान नसुनिकन सिद्धि प्राप्ति हुँदो रहेनछ। जब गणेशमा भक्ति लाग्दछ तब ज्ञानमा बल्ल के हुन्छ त भन्दा तात्विकता आउँछ। ज्ञान त सबैले पढेको छन्, सर्टिफिकेटका ज्ञान कति छन् कति छन्।
तर भाविक भाव जितेको ज्ञान, तत्त्वले परिपूर्ण ज्ञान जो तोमा हुँदैन। त्यो ज्ञानको लागि गणेशको सिद्धि अनिवार्य हुनुपर्दो रहेछ। मैले हजुरलाई बुझेँ, हामीले हजुरलाई बुझ्यौँ भनेर सोध्नुभयो। ऋषिगणहरूले सोध्नुहुन्छ, धेरै धेरै ज्ञान सोध्नुभयो। ऋषिहरूले सोध्नुहुन्छ, ओहो यस्तो ज्ञान हामीलाई हजुरले बताउनुहोस् भनेर। गणेश सम्बन्धीको, गणेश पुराण सम्बन्धीको गाथा यति मात्रै नभएर यो गणेश पुराण सुन्ने यति क्षमता भएका सोमकान्त राजा कस्ता हुन्, के हुन्, हामीलाई त्यो दिव्य सोमकान्त राजाको बारेमा बताउनुहोस् भन्दा तिनी सोमकान्त राजा को थिए त भन्दा अति ज्ञानी थिए भनेर बताउनु भयो। यिनी सोमकान्त राजाले सुनेको गणेश पुराणको ज्ञान हामीलाई बताउनुहोस् भनेर गणेश पुराणको ज्ञान अन्तर्गत सोमकान्त राजाको कथा चाहिँ महात्म्यमा छ, गणेश पुराणको महात्म्यमा। यी सोमकान्त राजा त्यति ज्ञानी, त्यति ध्यानी, हेर्नुहोस् त, धैर्यतामा, तपाईँको शालीनतामा ग्रहण गर्नको लागि, क्षमा गर्नको लागि पृथ्वीभन्दा बढी, त्यसै गरेर सूर्य चन्द्रमाभन्दा बढी तेजोमय, सौन्दर्यमय, त्यति राम्रा सुन्दर, त्यति राम्रा भद्र, धनमा कुबेरभन्दा धनी भए तापनि कालान्तरमा त्यस्ता सोमकान्त नाम गरेका राजा, गणेश पुराण सुनेका राजा पनि के गरेछन् त भन्दा ओहो दुखी भए अरे, कुहिए अरे, तिनलाई त के भयो त भन्दा रोग लाग्यो, शरीरै कुहिएर गलेर खस्ने रोग लाग्यो। यस्तो अचम्म कसरी भयो यो हामीलाई सुनाउनुहोस् भनेर ऋषिहरूले सोध्नुहुन्छ। अति रूपवान त्यस्ता राम्रा राजालाई पनि के रोग लाग्नु? कहिले कहिले भन्छौँ नि हामीले, हामीमा पनि धेरैमा आउँछन् तर्क वितर्क, तर्क वितर्क र कुतर्क, तर्कका पनि भावहरू हुन्छन् है, तर्क कुतर्क धेरै गरिन्छ। ओहो यस्तो साधु छ, ओहो यति ज्ञानी छ, यति साधु भए पनि हेर हेर नपुगेको यसलाई मागिराखेको छ। हाम्रो पण्डितहरूको त झन् झनै बाहुन आयो फलानु माग्न आयो। त्यो भएर यो यज्ञ साधु यज्ञ हो। यहाँ तपाईँले दान नदिए पनि कर गरेर ल्याउनुहोस् भनिँदैन, ढुक्क हुनुहोला, भोलिबाट सबैलाई भनिदिनु होला। यहाँ कर गरेर दान दिनुहोस् भनेर हामीले भन्दैनौँ। यदि हजुरले रहरले दिनुभएछ भने त्यसलाई स्वीकार्नु त हाम्रो कर्तव्य हो, रहरले दिनुभयो भने। त्यस कारणले हामीले यहाँ कसैलाई कर गरिँदैन। यो दिव्य ज्ञान, यो साधु ज्ञान हामीले दिने भनेर आध्यात्म भनेको अर्थसँग कहिले पनि मेल खाँदैन, अर्थसँग आध्यात्मको कुनै पनि सम्बन्ध हुँदैन, किनकि अर्थात् व्युत्कर्मानुपातिक सम्बन्ध। ल आज मैले बताइदिएँ, व्युत्कर्मानुपातिक भनेको एउटा घट्दा अर्को बढ्छ, अर्थ घट्दै घट्दै गयो भने आध्यात्म माथि हुँदै हुँदै जान्छ। त्यस कारणले दक्षिणा दानमा गरेर, श्राद्ध गरेर लिएर आएको होस्, पूजा गरेर लिएर आएको यज्ञ अर्थात् गरेर दक्षिणै लिएर आएको द्रव्य पनि किन नहोस्, आध्यात्ममै खर्च गरियो भने त्यसले के गर्छ, आध्यात्मलाई माथि गरिन्छ। अरू गरेर लिएर आएको भने यही गरे पनि, किनकि धन क्षय हुँदै गयो भने, तल हुँदै गयो भने आध्यात्म माथि हुँदै जान्छ। यो व्युत्कर्मानुपातिक सम्बन्ध हुन्छ यससँग। त्यस्ता राजा कसरी बिरामी हुनुभयो, अर्थात् शरीर किन गएर त्यो रोगै रोग लाग्यो, कुष्ठ रोग लागेर राजा किन कुहिएर मर्नु पर्यो, हेर्नुहोस् त त्यस्ता ज्ञानी राजा पनि भनी अब यहाँ भनाउनुहुन्छ। के हुन्छ त भन्दा ऋषिहरूले बताउनुहुन्छ। ऋषय ऊचुः, ऋषिले सोध्नुभयो, श्री गणेश पुराणस्य महिमा यादृशो मुनि कथ्यतं कृपया शीघ्रं सोमकान्त प्रसङ्गतः। हेर्नुहोस् त, श्री गणेश पुराणस्य, यो श्री गणेश पुराणको महिमा यादृशो मुनि, यो गणेश पुराणको जुन महिमा छ यस विश्वमा, अर्थात् यस विषयमा राजा सोमकान्तको जीवनीको प्रसङ्गबाट हामीलाई के गर्नुहोस् त भन्दा जीवनीबाट बताउनुहोस्। सोमकान्त नाम गरेको राजा त्यति ज्ञानी हुँदा पनि कसरी ज्ञानी भए, यिनको जीवनी के हो यो बताउनुहोस् बल्ल। कोही मान्छे आएछ है, एउटा झल मलाई यो कहाँबाट आएको भन्छन् नि है, ए हुँदो रहेछ अरे। र हाम्रो दाङतिर अन्त अन्त त के हुन्छ थाहा भएन, अलि टन्नै सम्पत्ति छ भने यो हिजो आएको फलान ठाउँबाट आएको बसेको मान्छे हो, त्यस्तो गर्दा हुँदो प्रवृत्ति हुँदो रहेछ। हिजो आएको ल हेर मान्छे यसो गरेर हुन्छ। जसले आफूले आफ्नो सङ्घर्षले आफैलाई विकास गर्न सकेको छैन, जसले अर्काको धन अर्काको ज्ञानबाट आफू के छ त भन्दा बसेको छ, रहेको छ, स्थित छ, प्रतिष्ठित छ भने चाहिँ त्यो चाहिँ के हो त भन्दा आफैमा निहित भएको छैन भन्ने बुझ्नुपर्दछ। पिताले त दायित्व दिने हो, मार्ग दिने हो। आफैले मैले मेरो नामबाट मेरो बाला चिनाउन सकेँ कि सकिनँ, मेरा फलानाको छोरो हुँ भनेर जाने बेलामा आत्मगलानी गर्नुपर्छ सन्तानले। त्यति बेलासम्म 25 वर्ष भनेको छ, 25 75 25 50 75 भनेको छ। 25सम्म बाउकै नामबाट चिनिनुहोस्। 25 पछाडि तपाईँले तपाईँको नामबाट पिताजीलाई चिनाउन सक्नु भएन भने सम्झनुहोस् तपाईँ ऋणमै हुनुहुन्छ है, पितृ ऋणमा। जबकनमा म फलानाको बाउ हुँ भनेर बाले छातीमा हात राखेर गर्व गर्दैनन्, तबसम्म त्यो छोरो पिताको ऋणबाट ऋणी भइराखेको हुन्छ। तसर्थ यहाँ पनि सोध्नुभयो, हामीलाई त्यो सोमकान्तको ज्ञान बताउनुहोस्। यति मात्र होइन, शीघ्रम छिटो बताउनुहोस्। सोमकान्त प्रसङ्गतः, सोमकान्तको प्रसङ्ग बताउनुहोस् भनेर ऋषिगणहरूले बताउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो सिद्धिदाता गणेश भगवानको, आनन्दकन्द भगवानको।
जय जय हो।
हे हरि श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन, श्री गणेशाय नमः।
सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन। एक दन्त दया मन्त्र चार भुजधारी, एक दन्त दया मन्त्र चार भुजधारी, माथि शिरमा मुकुट शोभा मुसाको सवारी, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन।
जय हो
हरे पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा, पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त करे सेवा, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिले गणेशज्यूको गरौँ भजन, है सबै मिले गणेशज्यूको गरौँ भजन, है सबै मिले गणेशज्यूको गरौँ भजन।
जीवलु गजानन भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो।
आजको आनन्दको सोमकान्त नाम गरेको राजा, उनकी श्रीमतीको नाम के, छोराछोरी कति थिए, राजालाई किन कुष्ठरोग लाग्यो, किन शरीरै गल्ने भयो, कुष्ठरोग लाग्दा पनि के कर्म गरे भन्ने कथा आउँदो दिनमा हजुरलाई बताउनेछौँ।
जय हो।
आज समुद्घाटन सत्र कथा आयोजना गर्दा के हुँदो रहेछ, कसो हुँदो रहेछ, यो भोगिसके पछाडि थाहा हुँदो रहेछ। अब यहाँ हामी आफै पनि फलाहार गर्न पाइएको छैन, यद्यपि बसेको ठाउँमा त्यो पानीसम्म खाइयो, बल्ल 2 गिलास पानी खाइयो। त्यो भएको हुनाले आजको दिन चाहिँ अब हामी आरती गर्नेछौँ, आरतीमा लाग्नेछौँ। यो आवाजलाई सुन्दै हुनुहुन्छ भने यज्ञ आचार्य गुरु गणेश गुरु आरती लिएर आइबक्सेला, आमालाई भनिबक्सेला, हाम्रो स्वयंसेवकज्यूहरूले त्यसलाई समन्वय गरिदिबक्सेला र हामी आरतीमा लाग्नेछौँ। आरती गरिसके पछाडि अहिलेको कथालाई विश्राम दिनेछौँ। भोलिबाट हरेक दिन दिवासत्रमा 11 बजेदेखि 11 11:30 हुनसक्छ, हामी 4 बजेसम्म कथा भन्नेछौँ र बेलुका ठिकै 6 बजेदेखि 9 बजेसम्म यो गोरक्ष पात्र देवता सिद्ध रत्ननाथ मन्दिर, यो मन्दिर
दुर्दोबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला।
अगाडि अगाडि आए नाचौँ, यहाँ आएर नाचौँ, यहाँ उहाँलाई, यहाँ उहाँलाई, यहाँ यहाँ।
हे पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला।
जय हो।
हे पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला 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 फुलमाला। हरे पञ्चमेवा दुर्बादल पुगी फल, पान पञ्चमेवा मोदकको नैवेद्यले गर्छन् सबै सेवा, सिन्दुर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। हरे पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। हे पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला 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 फुलमाला। हरे हरे रिद्धि सिद्धि देब्रे दाहिने हे चम्बर डोलाको, रिद्धि सिद्धि देब्रे दाहिने चम्बर डोलाएको मुसामाथि ढल्कीमा हेर क्या साह्रै सुहाएको सिन्दुर दुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। जय हो। हे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 पूजौँ